नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ आज म अफ्रिकन भाइलेटको एउटा कमन समस्याको बारेमा बताउन गइरहेको छु। यो चाहिँ के भन्दाखेरि यसमा लाग्ने सेतो खाले लाही किरा हो, जसलाई इङ्ग्लिसमा चाहिँ मिलीबग भन्छ। यो समस्या चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ अफ्रिकन भाइलेटलाई चाहिँ हामीले अब धेरै घाम पनि होइन, धेरै चिसो पनि होइन, न्यानो ठाउँमा राख्नुपर्ने हुन्छ। र यसरी न्यानो ठाउँमा बस्दाखेरि चाहिँ मिलीबगलाई चाहिँ आफू अनुकूल भएको कारणले गर्दाखेरि चाहिँ यो एकदम फैलिने गर्दछ। र पातहरू एकदम बाक्लो भएपछि पनि यसको पातको चेप चेपमा चाहिँ यो मिलीबग फैलिरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीले बेला बेलामा पातहरू यसो पल्टाएर चेक गर्दै हेर्दै गर्नुपर्ने हुन्छ। र बाक्लो भएको पत्ताहरू चाहिँ एक दुईवटा चुडाइदिनु पर्ने हुन्छ। र त्यहाँबाट लाई किराहरूलाई चाहिँ हामीले एउटा तिखो चुच्चो परेको सिन्का केही ल्याएर चाहिँ यसरी कोटाएर निकाल्ने र त्यसलाई मारिदिने गर्नुपर्छ हातैले। अफ्रिकन भाइलेट चाहिँ एकदम सेन्सिटिभ हुने कारणले गर्दाखेरि यसले चाहिँ धेरै केमिकलयुक्त दबाईहरू, औषधिहरू त्यति सहन सक्दैन। कसैले चाहिँ निमको झोल पनि प्रयोग गर्ने गर्दछ, तर त्योभन्दा पनि उत्तम उपाय, किनभने अफ्रिकन भाइलेट हामीसँग त्यति धेरै पनि हुँदैन जसलाई हामीले हातैले पनि यसको उपचार गर्न सक्छौँ। त्यही भएर चाहिँ यस भिडियोमा मैले कसरी मेरो अफ्रिकन भाइलेटहरूको चाहिँ त्यो लाही किराको समस्या चाहिँ समाधान गर्छु भन्ने कुरा देखाएको छु। र मेरो यो भिडियो चाहिँ पुरासम्म हेरिदिनु होला। र म यसमा अफ्रिकन भाइलेटको अरू केयर टिप्सहरू पनि सेयर गर्नेछु, त्यसको लागि चाहिँ यो भिडियो पुरासम्म हेरिदिनु होला।
अर्को चाहिँ नि यता कोपिला लागेको लागेको रहेछ हौ,
हो? यो अफ्रिकन भाइलेटमा चाहिँ फेरि कोपिला लाग्नुलाई चाहिँ के गर्नुपर्छ?
नयाँ कोपिला। यहाँनिर यो जरा माथि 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 आउँछ नि त होइन, अनि त्यसपछि टुप्पोमा मात्रै हुन्छ कि, अनि जरा तल हुन्छ, त्यही भएर त्यसबाट फेरि माटो अलिअलि थपिदिनुपर्छ।
उम्, उम्,
मैले अर्को भिडियो पनि बनाएको छु। अब यो माथि माथि आउँदै जान्छ नि त होइन, यो खाली भयो नि।
उम्, उम्,
अब यहाँनिर माटो भरिदिनुपर्छ, पुरानो पातहरू निकालिदिनुपर्छ, यसरी फुलिसकेको पुरानो फुलहरू पनि झिक्दै गर्नुपर्छ।
उम्,
त्यसले गर्दाखेरि राम्रो देख्छ, नत्र भने चाहिँ पुरानो फुलले राम्रो देख्दैन, फुलिराखेको फुललाई राम्रो देखाउँदैन।
उम्। अनि हातैले निकालिदिने यसरी?
म त हातले गर्छु, भइरहेछ हातले गर्दा नि।
यो सिन्का चाहिँ किन?
यो सिन्का चाहिँ किन भन्दाखेरि यसको चेपमा चाहिँ जति चेप साँघुरो भयो नि त्यहाँ लाईहरू लाग्न थालेको हुन्छ, तर यो राम्रो चाहिँ हेल्दी छ, यसमा अहिले लाई छैन।
उम्,
लाई छ भने चाहिँ यस्तो चुच्चो सिन्काले यसरी घोची घोची निकालिदिन्छु म चाहिँ होइन।
उम्, उम्।
यो हो यस्तो गरेर यसलाई चाहिँ यसरी ल्याउने हो क्या, माथि यसरी ल्याउने हो,
ए फुललाई?
पातभन्दा माथि राख्ने, यसरी गर्दा टाउकोमा फुल्छ यसरी।
उम्।
जस्तै यी लाई यहाँ छ एउटा होइन,
खै खै बिस्तारो गरौँ यहाँ।
होइन लाईको जालो रहेछ।
उम्, उम्,
अनि अब बिस्तारै यो पात सार्दाखेरि चाहिँ एउटा एउटा गर्दै उकाउनु पर्छ, एकैचोटि धेरै सार्यो भने यसलाई असर पर्छ कि, त्यो भएर यो मर्नु सक्छ नि त।
उम्, उम्।
त्यो भएर एउटा एउटा मात्रै चुटाउनु पर्छ पातहरू यसको चुटायो भने। यसलाई अब मल हाल्ने बेला हुनु न आँट्दैछ।
मल चाहिँ के लाउने?
मल त त्यही भर्मी कम्पोस्ट छ भने अलिकति मात्रै हालेको जस्तो, नत्र भने सिम्पल माटो अलिअलि कोकोपिट मिसाएर हाल्ने हो, अलिअलि, धेरै होइन।
कोकोपिट पनि हाल्नुपर्छ?
कोकोपिट खासै काम
यसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ पर्दैन?
यसलाई रिपोर्टिङ होइन, माटोहरू नै एड गर्दै जाने हो कि यो, किनभने पुरानो हो, यसलाई रिपोर्टिङ गर्नु। जस्तै यो छ नि, अब यो सुपर हेल्दी छ।
उम्,
अब हामीले नयाँ बच्चाहरू सार्नु पऱ्यो भने पुरानो पत्ताबाट भन्दा पनि यङ पत्ता हुन्छ नि यस्तो, यस्तोबाट सार्नुपर्छ, यङहरूबाट।
उम्, उम्,
पुरानो चाहिँ मरिहाल्छ कि। अब यस्तो लाई चाहिँ फेरि यसको चेपमा हुन्छ कि,
उम्,
डन्ठाहरूको बिचमा चाहिँ जहाँ साँघुरो, त्यही भएर एउटा डन्ठाहरू पत्ताहरू छुट्याइ पनि दिनुपर्छ। यसको भित्र रहेछ, अब देखिँदैन बाहिरबाट होइन, यसको मुनि लाई रहेछ,
लाइले चाहिँ के गर्छ?
फुल्नै दिँदैन, लास्टमा बोटै मारिदिन्छ। फुल चाहिँ एकदम कचल्टी कचल्टी रहेछ होइन, कचल्टी रहेछ भने हेर्नुपर्छ त्यसको फेदमा चाहिँ लाई परेको हुन्छ क्या।
ए फुल्न सकेन भने जस्तै हेरौँ त, कहाँ छ लाई देखायो।
यो त फुलिरहेको छ, यो त राम्रो छ,
हेल्दी छ, कति राम्रो है यो प्लान्ट।
हेल्दी यो।
यसको यसलाई
अब यहाँ अर्को कलरको पनि छ, म देखाउँछु, त्यो अर्कै कलरको यो।
wow, this colour is so nice होइन? यसमा पनि छ,
यसमा लाई छ जस्तो मलाई लागेन, यसमा नलाई।
हेल्दी छ खै, कस्तो राम्रो कलर है। वा
एक दफा यो यसरी यो दुई सेडिङमा फुलेको छ नि, अब अर्कोचोटि यो फुल्दाखेरि फेरि अब गर्मीमा जब फुल्छ नि यो कलर मात्रै आउँछ कि यसमा, टोटली पुरै यो कलर मात्रै आउँछ, थाहा छैन।
किन यस्तो भएको?
यो दुई कलर आउँछ अहिले, दुईचोटि फुल्दाखेरि यो वर्षमा दुई कलरमा फुल्छ। एकचोटि अब यो यसरी सेडिङमा फुलिरहेछ भने यो होइन, खास यसको ओरिजिनल कलर भनेको चाहिँ यो जुन छ नि, यो रातो यो हो।
रातो।
अब एक दफा अब यो बर्खामा फुल्दाखेरि चाहिँ यो कलरले मात्रै फुल्छ, तर अहिले फुलेको बेलामा चाहिँ यो दुईवटा कलर सेडिङ भएर फुल्छ क्या। अनि जस्तै यो पनि अहिले यो वाइट वाइट देखेको छ नि, पछि फुल्दाखेरि यो प्योर ब्लू मात्रै भएर फुल्छ।
सबैको जस्तै। ए बर्खामा अफ्रिकन भाइलेट कतिपल्ट फुल्छ बर्खा सिजनमा, धरानमा?
यो दुइटै यो दुइटै चाहिँ यो दुई कलर। अफ्रिकन भाइलेट चाहिँ वर्षैभरि नै फुलिरहेको हुन्छ, यसलाई चाहिँ यो सिजन भन्ने हुँदैन, हावा पानी मिलेको हुनु पर्यो। ओभर गर्मीमा यसलाई बचाउनु गाह्रो हुन्छ, त्यतिखेर चाहिँ हामीले छायामा राख्नुपर्छ। छाया भन्दा चाहिँ कोठाभित्र चाहिँ राख्यो भने मर्छ होइन, तर हावा पास हुने ठाउँमा राख्नुपर्छ क्या। छाया चाहिँ छाया होस्, तर घाम पनि त्यो उज्यालो चाहिँ प्रकाश परोस्, हावा पास होस्, त्यस्तो ठाउँमा राख्यो भने चाहिँ यो केही हुँदैन। बर्खाको छर्के पानीले भिज्यो भने पाता फुतुक कुहिन्छ फेरि।
यहाँ कति कलर छ हौ जम्मा?
यहाँनिर पिङ्क पनि छ,
1 2 3 4 5
अर्को पनि छ त्यो, यो यसमै अर्को कलर डबलवाला पनि छ क्या त्यो, अहिले फुलेको छैन।
होइन, 8-9वटा कलर छ यो।
अनि ब्लूमा फेरि सिम्पल लोकलवाला कलर पनि छ होइन। अनि त्यस पछाडि अझै एउटा कलर, यो कलर डिफ्रेन्ट हो नि त फेरि, यो पनि हेल्दी छ, यसमा पनि कुनै बच्चाहरू छैन, ए बच्चाहरू लाईहरू छैन। अब यो भयो नि, यो अर्कै कलर हो है, यो र यो उस्तै उस्तै देख्यो नि, यो डिफ्रेन्ट हो, धेरै नै डिफ्रेन्ट छ।
वाइट, यसको छिरछिर परेको रहेछ होइन। यो पिङ्क भयो,
कोही कोही बेला यसमा पनि सेडिङ आउँछ, तर यसमा चाहिँ सधैँ आउँदैन।
यो फेरि अलिक लाइट रहेछ, यो लाइट फरक फरक होइन।
दुईवटा कलर चाहिँ यहाँनिर छैन अहिले फुलेको, यहाँनिर छ नि अर्को, तर यो
तल्लोपट्टिको
अहिले फुलिसकेको, त्यसको सकेको उमेर।
ए हो। ल यिनीहरू सबै हेल्दी छ।
यिनीहरू सब हेल्दी छ।
यहाँ छ त यो मर्नु आँटेको
अनि जस्तै यसमा चाहिँ थुप्रै बच्चा छ होइन, यहाँ बच्चाहरू छ।
जस्तै बच्चा।
जस्तै हामीले यहाँनिर यो अर्को दुई तिनवटा बच्चा छ, यसलाई हामीले चाहिँ पछि छुट्याएर रिपोर्टिङ गर्नु सक्छौँ। यसो पातैबाट हो सर्ने चाहिँ खासमा चाहिँ, तर बच्चाहरू यसलाई माउबाट पनि 5-6 वटा निस्किन्छ क्या। जस्तै यसमा पनि थुप्रै छ। पछिबाट हामीले चाहिँ यसरी छेउछेउको पातहरू, यस्तो नराम्रो पातहरूलाई चाहिँ छुट्याइदिनुपर्छ, फाल्नुपर्छ। यो चाहिँ अफ्रिकन भाइलोटको पात फाल्नु पनि लोभ लाग्ने के, पातैबाट बच्चा आउँछ। यसमा लाई छ कि छैन, लाई छैन।
ल ल हवस् त।
हवस् त, धन्यवाद। यो कत्रो ठुलो छ
त्यो नि वाह कस्तो राम्रो है।
यो।